अधिवेशनदेखि अर्को संसदको अधिवेशनदेखि यो कुरा हो भनेर समाधान उन्मुख भएर जान्छ। र जति धेरै तर्क गाँठा पराए पनि जे गरे पनि कोही जग्गामा बसिरहेछ भने अर्को छ धनी पूर्जा छ भने त्यो धनी पूर्जा नच्यातिकन हुँदैन। अब त्यो धनी पूर्जा नै किनबेच भएको छ।
छ त 100%
धनी पूर्जा नै हजुरबाको पालामा कसो कसो गरेर मिलाएर निकालेको धनी पूर्जा नातिको पालामा आउँदा दुई दिनपल्ट किनबेच भएको छ, गाउँ थाहा छैन। अब के हो त भन्ने प्रश्न गर्छन् क्या। कसैले पित्तल भनेर कागजै दिएर, सुन भनेर कागजै दिएर पित्तल दियो भने के गर्ने? ठगीको मुद्दा हाल्ने, त्यो सरकारी कागजात किर्तेको मुद्दा हाल्ने, पीडित हो भने त पीडित हो भनेर म जानु पऱ्यो नि त राज्यसँग। तर त्यो धनी पूर्जा देखाएर, कसका पालामा आएको धनी पूर्जा, के गरेर निकालेको धनी पूर्जा देखाएर मान्छे बसिरहेको ठाउँमा आएर त्यो धनी पूर्जाका आधारमा जग्गा क्लेम चाहिँ हुँदैन, जग्गाको दाबी सिद्ध हुँदैन। न अझ यो त दोहोरो स्वामित्वको, दोहोरो स्वामित्व पनि छैन, खोला किनारमा पनि होइन, सार्वजनिक जग्गा पनि होइन, तर पनि धनी पूर्जा दिँदैन।
दिँदैन।
तिनचोटि त नापी पनि भयो नि त फेरि।
पटक पटक हुन्छ।
यो त तिनचोटि नापी भयो त अनि।
चिरकटो।
आयोगहरू गठन गरिन्छ।
नापी त यस्तो हो, जसले चाहिँ जसले खुवाउन सक्यो त्यसले पूर्जा पाउँछ, जसले खुवाउन सक्दैन सक्यो।
होइन, मैले थाहा पाउँदाखेरि।
आयोगमाथि आयोग यो यसरी हुन्न।